नमस्कार, हजुरहरूलाई टिकटकमा स्वागत छ। यदि हजुरहरूको हात दुख्ने, झमझमाउने, निदाउने र हातको औँलाहरू या हात अलिकति कमजोर भएको जस्तो महसुस छ भने यो व्यायामहरू घरमा कोसिस गर्नुहोला। गर्दनको डिस्क बल्ज भएर नसालाई प्रेस गर्यो, थिच्यो भने यस्तो समस्याहरू आउँछ, जसलाई चाहिँ हामीले गर्दनको नसा च्यापिएको भनेर जुन भन्ने गर्छौँ। सर्वप्रथम फर्स्ट व्यायाम चाहिँ हजुरले के गर्नु पर्यो, चिनलाई टक गर्नु पर्यो, 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। फेरि चिनलाई टक गर्नुहोस्, 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। चिनलाई फेरि टक गर्नुहोस् र बिस्तारै माथि हेर्नुहोस् सिलिङमा, 1 2 3 4 5 छोड्नुहोस्। चिनलाई टक गर्नुहोस्, फेरि बिस्तारै सिलिङमा माथि हेर्नुहोस्, 5 सेकेन्ड, 1 2 3 4 5 छोड्नुहोस्। दायाँ हात पछाडि राख्नुहोस् र देब्रे हातले दाहिने यो टाउको भागलाई यसरी देब्रेतिर धकेल्नुहोस्, 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। देब्रे हात पछाडि र दायाँ हातले यसरी राइट ह्यान्डले यसरी देब्रे नेकलाई स्ट्रेचिङ गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस् र यसलाई 15 देखि 20 चोटि दोहोऱ्याउन नबिर्सिनुहोला। अर्को व्यायाम चाहिँ टाउको दायाँतिर घुमाउँदा हातले रोक्नुहोस्, 1 2 3 4 5। टाउको देब्रेतिर घुमाउँदा हातले रोक्नुहोस्, होल्ड गर्नुहोस्, 1 2 3 4 5। अगाडि 1 2 3 4 5, पछाडि 1 2 3 4 5 र तल 1 2 3 4 5। टाउको दायाँतिर लानुहोस्, हातले रोक्नुहोस्, 1 2 3 4 5। टाउको देब्रेतिर लानुहोस्, हातले रोक्नुहोस्, 1 2 3 4 5। यो सबै व्यायाम 15 15 20 20 चोटि गर्नुहोला। अर्को व्यायाम छ हजुरको यस्तो रुमालको। रुमाल यसरी लिनुहोस्, यसरी क्रसमा यसरी समात्नुहोस्। पहिला दायाँ यसरी रुमाल तलतिर लाँदा देब्रे हातले यसरी टाउकोलाई यसरी माथि लानुहोस्, 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5। त्यसपछि देब्रे हात यसरी तल लानुहोस्, देब्रे हात तलले यसरी रुमाललाई तल लानुहोस्। त्यो बेला दायाँ हातले यसरी टाउकोलाई यसरी घुमाउनुहोस्, 5 सेकेन्ड, 1 2 3 4 5 र छोड्नुहोस्। यो व्यायामहरू हजुरको गर्दनको डिस्क बल्ज भएर नसा च्यापिएको छ भने यो व्यायामहरू चाहिँ हजुरले गर्न सक्नुहुन्छ। र भिडियो मन परेमा सधैँ जसो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र एउटा अन्तिम व्यायाम म भन्छु जानु अगाडि, यो चाहिँ गर्नुहोला। हजुरको दायाँ साइडको दुखाइ छ भने हात यसो गर्नुहोस् र दायाँतिर लाँदा टाउको यसरी यो पोजिसनमा लानुहोस् है त, यसरी यसरी लानुहोला। धन्यवाद।